नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरुलाई आँखामा किन लाग्छ चिप्रा भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। बिहान उठेपछि हामी सधैं आफ्नो मुख धुने गर्छौं र मुख धुँदा हामी सबैभन्दा बढी हाम्रो आँखालाई सफा गर्छौं। आँखामा चिप्रा अर्थात् कचेरा बस्ने भएकाले हामी आँखामा पानी धेरै छेप्ने गर्छौं। बिहान मुख धुँदा हाम्रो शरीर फ्रेस हुने मात्र होइन, आँखा पनि सफा हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब चिप्रा के कारण लाग्छ यसको जानकारी लिउँ। चिप्रा आँखाबाट निस्केको आँसु, धुलो, फोहोर र आँखाको ढकनीमा मरेका कोषहरू मिलेर बनेको हुन्छ। पिलिका सेमी लुनारिस नामक आँखाको भागले हर समय चिप्रा बनाउने तरल पदार्थ अर्थात् आँसु निकालिरहेको हुन्छ। तर आँखा झिमझिम गर्दा यो जम्मा हुन नपाई पखालिन्छ। जब हामी सुतेका हुन्छौँ आँखा झिमझिम हुँदैन र यो तरल पदार्थ आँखाको कुनामा जम्मा भई जम्न पुग्छ। बाहिरको धुलो, फोहोर र मरेको कोषले यसलाई जम्न अझ मद्दत गर्छ, जसबाट हरेक दिन बिहान उठ्दा आँखामा चिप्रा देखिन्छ। हरेक व्यक्तिमा पिलिका सेमिलुनारिसले फरक फरक मात्राले तरल निकाल्ने हुँदा चिप्राको मात्रा पनि व्यक्तिपिच्छे फरक फरक हुन्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।